मित्रहरू, साथै स्वास्थ्य क्षेत्रमा रहेका विभिन्न किसिमका विकृति र विसङ्गतिको अन्त्य गर्नको निम्ति लामो समयदेखि आन्दोलनरत स्वास्थ्य क्षेत्रको सुधारका लागि लामो समयदेखि त्यहाँभित्र रहेका विकृति र त्यहाँभित्र रहेका समस्याहरूलाई जरैदेखि निर्मूल गर्नको निम्ति लामो समय लागिरहनुहुने स्वास्थ्य क्षेत्रका अग्रणी व्यक्तित्व डाक्टर गोबिन्द केसी आज हामी माझमा हुनुहुन्छ। उहाँले समग्र स्वास्थ्य क्षेत्रका समस्याहरू र समाधानका उपायसहित उहाँले आफ्नो कुराहरू राख्नको निम्ति नेपाल पत्रकार महासङ्घ सुनसरीको सभा हलमा उपस्थित हुनुभएको छ। उहाँलाई हामी नेपाल पत्रकार महासङ्घ सुनसरीको तर्फबाट र पत्रकार महासङ्घ सुनसरीको सहसचिव म भोला श्रेष्ठको तर्फबाट उहाँलाई सुनसरी, त्यसमा पनि धरानको यो हाम्रो सभा हलमा हामी हार्दिक स्वागत गर्दछौँ। र उहाँले डाक्टर साहबले स्वास्थ्य क्षेत्रका विषयमा आफ्ना धारणाहरू सार्वजनिक गर्नको निम्ति हामीसँग उपस्थित भइसक्नु भएको छ र यस पश्चात डाक्टर साहबलाई आफ्ना धारणाहरू राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद उपस्थित पत्रकार मित्रहरू, डाक्टर साहबहरू। अब म डाक्टर गोबिन्द केसी, म गोबिन्द केसी होइन, एउटा अभियन्ता पनि भन्छु म आफूलाई होइन। अब अभियन्ता साँचो माने अभियन्ता हुन अझै सकेको छैन, अझै के भन्छ अपरिपक्वै छु होइन। अनि अब चाहिँ के छ भनेदेखि म यहाँहरूलाई प्रेस विज्ञप्ति अलिक पछि पढेर सुनाउँछु र सबैले पाउनुहुन्छ प्रेस विज्ञप्ति। तपाईँले सफ्ट कपीको लागि पनि म उ गर्छु, सफ्ट कपी। पहिलो कुरो चाहिँ के छ भने म त अब 77 जिल्ला गएको छु, हेर्नुहोस् धेरैचोटि गएको छु प्रत्येक जिल्ला। अनि म जानु चाहिँ के छ भनेदेखि त्यहाँ गइसकेपछि गएर त्यहाँका हेल्थ वर्करहरू, स्वास्थ्य कार्यकर्ताहरूलाई चाहिँ अब म त हार्ट जोर्नीको विशेषज्ञ हुँ, त्यो सम्बन्धी साधारण सिप र जानकारी दिने। त्यो भइसकेपछि के भन्छ, साधारण कुरोहरूलाई उनीहरूले रिफर गरेर पठाउनु नपरोस् न, बिरामीको दुःख किन पाउँदैन त्यो भइसकेपछि, त्यस कारणले। र अर्को कुरो चाहिँ त्यहाँको त्यो क्षेत्रको बिरामीहरूमा पनि मैले उपचार यो सबै निःशुल्क म आफ्नै खर्चमा यो पहिलेदेखि नै गरेको। मैले त्यही भएर 77 जिल्ला गइसकेको छु, 77 जिल्लामा धेरैचोटि कम गएको भनेको हुम्लामा पनि चारचोटि पुगेको छु हेर्नुहोस् है। अनि तर यसपालि अन्तिम पटक चाहिँ म यो पूर्वी भेगमा चाहिँ आएको 2 महिना थिएँ, 2 महिना 1 महिना मात्रै भयो म फर्केर गएको, काठमाडौँ फर्केर गएको। सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, पाँचथर अनि ताप्लेजुङमा 2 महिना गरी सेवा गरेर जिल्ला अस्पतालमा र तेह्रथुममा चाहिँ उसमा पनि गरेँ, के भन्छन् के अरे हाम्रो महारथी जन्मेका छन् त्यहाँ है, र महारथीहरू जन्मेको ठाउँ के अरे आफरारी, त्यहाँ चाहिँ के अरे प्राथमिक स्वास्थ्य केन्द्र थियो, त्यहाँ चाहिँ तर मैले जिल्ला अस्पतालमा गरेर निःशुल्क सेवा दिएँ। अनि अब पहिला पनि म आउने गर्थेँ। अनि पहिला जान्थेँ बिरामीहरू चाहिँ के छ भनेदेखि अब बिरामीहरूको विश्वास अनि यो पहाडी भेग भनौँ उनीहरू पहिला आउँदाखेरि मैले त्यो चाहिँ विश्वास थियो कि उनीहरूको विश्वास गर्ने लायक पनि थियो पहिला होइन। अनि अब अहिले चाहिँ के छ भनेदेखि अनि तपाईँ जानुहोस् न, अब अलिकति सिरियस केस हो भने तपाईँ जानुहोस्, जानुहोस् भन्यो भने के भन्छ, होइन डाक्टर साहब के गर्नु, त्यहाँ गयो भने विराटनगर पठाउँछन्, अनि केही पनि अब के अरे एमआरआई गर्नु भन्यो भने यहाँ छैन, विराटनगर जानु भन्छ, के गर्नु चाहिँ छैन, विराटनगर जानु भन्छन्। भनिसकेपछि अनि त्यसपछि अब के अरे त्यहाँ गएर के गर्नु भनिसकेपछि अब यो तेरो मान्छेहरू विश्वास गरेर के अरे राम्रो उपचार हुन्छ भनेर विश्वास गरेर आउने, तर विराटनगर तर अब अरू ठाउँमा जानु पऱ्यो भनेदेखि पहिला यहीँ हुने कुरो अब अहिले हुँदैन भनिसकेपछि अनि त बिचराहरू के गरी ऊ गर्छन्। अनि मलाई लाग्यो, अचम्म लाग्यो, किन यस्तो यो धोका त पहिले त उझै ठिक थियो, हुन त यो अलिकति यसको चाहिँ अलिकति ओह्रालो लागिरहेछ भन्ने कुरो चाहिँ यो पहिलादेखि नै अब के अरे थाहा पाएको, सुन्नमा आएको मात्रै होइन, के अरे देखेको पनि हो, अनुभव गरेको पनि हो। तर यसपालि चाहिँ अलि अचाक्ली नै भयो। अनि चाहिँ अनि अब तर अब के अरे चाहिँ हामी म काठमाडौँ फर्केँ, फर्केर गइसकेपछि अनि पछि गएर अब यो बारेमा फेरि अर्को नयाँ नयाँ के अरे चाहिँ डेभलपमेन्ट भइरहेको थियो। र हामी चाहिँ पहिलादेखि नै संस्थानहरू सार्वजनिक संस्थानहरू चाहिँ के छ भनेदेखि मा चाहिँ पदाधिकारीहरू चयन गर्दाखेरि चाहिँ योग्यताको आधारमा हुनुपर्छ भनेर हामी पहिल्यैदेखि नै लडिरहेका हो, होइन। किनभनेदेखि अब चाहिँ के अरे त्रिभुवन युनिभर्सिटीको टिचिङ हस्पिटल र टिचिङ मेडिसिनमा पहिला राम्रा मान्छेहरू आउँथे, पछि गएर पार्टीको कार्यकर्ताहरू आउनु थाले। जुन दुर्दशा बनाइयो मेडिकल एजुकेसन र स्वास्थ्य सेवाको गुणस्तरमा जुन गिरावट आयो नेपालभरि नै, त्यही कारणले गर्दाखेरि त्यसको लागि हामी पहिलेदेखि लडिरहेका हौँ। के छ भनेदेखि अब के अरे पोलिटिकल एपोइन्टमेन्ट हुनु हुँदैन, योग्यताको आधारमा हुनुपर्छ र त्यही अनुसारको कानुन बनाउनुपर्छ भने मेरो सत्याग्रह पनि त्यसैको लागि भएको थियो। तर अहिलेसम्म चाहिँ के छ भनेदेखि प्रति उच्चस्तरीय कार्यदल बन्यो, पदाधिकारीहरूको मापदण्ड कुन मापदण्ड, किनभनेदेखि यो यसले के देखाउँछ भनेदेखि नि काम गरेर देखाउन सकेनन्, उनीहरूप्रति विश्वास गुमाए जनताहरूले भन्ने कुरो नि यो एउटा चाहिँ के भन्छन् एउटा प्रतिनिधि पात्र हो। अनि त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ यो चेन्जको लागि हो। अनि मलाई के अरे म चाहिँ मेरो चाहिँ के छ, म अघि म त आज शनिबार भने बिर्सेछु, म आएको के अरे कति बजे 12 बजीतिर आइपुगेँ। अब यहाँ पहिला बुढा सुब्बा गएँ, त्यसपछि उहाँलाई एकपल्ट बधाई दिनु पऱ्यो, मैले चिनेको पनि छैन उहाँलाई, होइन। अनि म यो चुनाव हुँदाखेरि म के अरे यही कुरो भएको पहाडी भएको थिएँ, अब कहाँ रेडियो सेडियो गरेन, गरेन। अनि पछि गएर थाहा पाएँ मैले के अरे स्वतन्त्र उम्मेदवार जित्नु भएको छ काठमाडौँमा र यहाँ र पछाडि पश्चिममा भनेर अनि केही चाहिँ यो चाहिँ रोकिए हुन्छ कि अनि सकारात्मक, मलाई थाहा छैन अब उहाँ कस्तो हुन्छ के गर्नुहुन्छ भने हुन्छ। तैपनि मेरो चाहिँ के छ भनेदेखि विसफुल थिङ्किङ भन्छ नि, म इच्छा गर्छु उहाँले चाहिँ हाम्रो के अरे आशा छ है, शुभकामना पनि छ, उहाँले राम्रो काम गर्नुहुनेछ र अर्को कार्यकाल पनि जनताहरूको धरानी जनताहरूको सेवा गर्नुहुनेछ मलाई तर अब थाहा छैन त्यो कुरो
राम्रो गर्नु। भनेपछि हाम्रो यहाँको मेयर साहबसँग तपाईँको यसो कुराकानी भेटघाट?
छैन। म होइन सुन्नु, म अघि बुढा सुब्बा गएर नि आएँ, आइसकेपछि त्यहाँ गएर मैले आज शनिबार पनि बिर्सेछु, त्यहाँ जान्छु बधाई पनि दिन्छु अनि अब सफल कार्यकालको पनि शुभकामना दिन्छु भनेको।
हजुर। ए कार्यालयमा? ए
अनि त्यहाँ सुनसान छ होइन, गेटमा हेर्नु सुनसान, किन अब यो अचम्म पनि के अरे नगरपालिकाको अफिसमा त्यस्तो सुनसान त हुन्न पर्ने।
ए शनिबार।
अनि पछि गएर पनि आज शनिबार, अनि त्यो उसलाई के अरे गेट किपरलाई नि, अनि गेट किपरलाई सोध्नु अगाडि नै थाहा भयो सम्झिहालेँ यो आज शनिबार गर्नुहुन्छ।
उहाँ त आज खोलातिर हुनुहुँदैछ श्रमदानमा।
उसले भने, त्यो गेट किपरले भने उहाँ चाहिँ खोलातिर जानुभएछ, पानीको यहाँ चाहिँ अब खानेपानीको समस्या छ होइन। अनि अब त्यो पनि एउटा ऊ हो कि उहाँ लागिराख्नु भएको छ भन्ने कुरो नि यो देखिन्छ,
त्यही मैले यो जोड्न खोजेको चाहिँ यो जुन हाम्रो राजनीतिक रूपमा यो व्यथिति भयो होइन, जताततै अब सरले भनिरहनु भयो जस्तै सार्वजनिक संस्थानहरू धाराशायी हुने कार्यकर्ताहरू यी सबै कुराले एकदम यो जुन एक जनतामा एउटा फ्रस्ट्रेसन छ नि, आज त्यहाँ सर जानुभएको भए छक्क पर्नुहुन्थ्यो क्या, 3-4 हजार मानिसहरू श्रमदान गर्न पुगेको थियो क्या।
त्यो राम्रो भयो। अनि त्यो गर्न जानुको मतलब चाहिँ के छ भनेदेखि नि आफ्नो नागरिक एउटा दायित्व पनि निभाएर जानुभएको, दोस्रो कुरो चाहिँ मेयरको लागि प्रति विश्वास भएर जानुभएको पनि हो कि, अनि त्यो विश्वास चाहिँ उहाँले कायम राख्नुपर्छ।
यस्ता हो राख्नु पर्यो।
त्यो काम गर्यो भनेदेखि के अरे निष्पक्ष रूपमा निस्वार्थ रूपमा काम गर्नुभयो भने त्यो कायम रहन्छ।
Thank you sir.